म 10-11 वर्ष राजनीति होइन, तर कुनै योगीले म 180 दिन नेपालभरि हिँडिएको छ कि यो स्लो पोइजन हुनेछ 10-11 वर्ष पहिला। अहिले हजुरको अब नेपाली यता तराईतिर जहाँ त्यता काटाकाट मारामार सुरु भयो होइन। यो त म हिँडेर यसलाई बचाउनुपर्छ भन्दा मैले नभेटेको महात्मा सन्त योगी कोही पनि छैन हजुरको। अब यसमा राजनीति छ यसलाई। अब अर्को ठुलो दर्दनाक विषय म हजुरलाई भन्छु, पशुपतिनाथ मुक्तिनाथ गोरखनाथ गोरखकाली आमाको मुकुटमणिलाई लत्याउँदै भ्रूण हत्याको कारखाना खोले नि कसले? यो कलौ ब्राह्मण राक्षस भनेको छ। यी ब्राह्मणहरूले त खोले, तर हजुरको नेपालमा कुनै एउटा नारी हजुरको यो भ्रूण हत्या पशुपतिनाथ मुक्तिनाथ जो छ नि यो विश्वको मुकुटमणि जो चाहिँ नि विश्वको शिर नेपालमा भ्रूण हत्या भनेको हजुरले यसरी बुझ्नु, जो आमा मलाई जन्म दिनुहोस् भनेर 45 दिन 60 दिन 90 दिनको बच्चालाई थुत्दै हजुरको पहाड जत्रो भयो कि अब त्यो एउटा जघन्य अपराध भन्छ। र मैले नारी अधिकारमा लेखेको छु, हे नारी हो तिमीलाई कति हतार, हेर्नु न यहाँ तिम्रो श्रीमान तिमीसँग आउँदा तिम्रो साधन खोइ भनेर भन्न नसक्ने लोग्ने कति ठुला रहेछन् भनेर क्या हजुरको हो। कुनै महिला बोले हँ अनि 15वटा पाउ भने होइन क्या, यो नेपालको दुर्भाग्य र।